नमस्ते, म केशर कुलाल, बुढानीलकण्ठ स्कुलको प्रिन्सिपल। प्रत्येक वर्ष शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मार्फत नेपाल सरकारले नेपालभरि छरिएर बसेका विपन्न तथा विविध कारणले पछि परेका तर जेहेन्दार साना बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने हैसियतले अथवा उद्देश्यले बुढानीलकण्ठ स्कुलमा र यसैसँग सम्बन्धित रहेर साझेदारी कार्यक्रम अन्तर्गत अन्य छवटा विद्यालयहरूमा 5 कक्षादेखि 10 कक्षासम्म पूर्ण निशुल्क वा सहुलियत शुल्कमा पढ्ने अवसर दिलाउँदै आएको छ। यसको लागि छात्रवृत्ति छनौट परीक्षा हुन्छ। यो परीक्षा 26वटा केन्द्रमा यही चैत्र 27 गते हुँदैछ। यसको लागि फारम कहाँ लिने, कहाँ बुझाउने, कसरी के के गर्नुपर्छ भन्ने सम्पूर्ण जानकारी बुढानीलकण्ठ स्कुलको वेबसाइटमा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको वेबसाइटमा र शिक्षा तथा मानव स्रोत विकास केन्द्र CEHRD को वेबसाइटमा पनि राखिएको छ, त्यहाँबाट प्राप्त गर्न सकिन्छ। मुख्य उद्देश्य भनेको चाहिँ फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, क्षमतावान तथा तर विपन्न, आर्थिक विपन्नता र अन्य कारणले गर्दाखेरि अवसर नपाइरहेका बाबु नानीहरूलाई गुणस्तरीय शिक्षा दिएर यो देशको उत्कृष्ट नागरिक र कर्णधार बनाउने चाहिँ यसको उद्देश्य हो। बुढानीलकण्ठ स्कुलमा आइसकेपछि सबै तह र तब्काका विद्यार्थीहरूले हामी समान हौँ, हामी सबैजना नेपाली र त्योभन्दा फरक केही पनि होइनौँ भन्ने भावनासहित आफ्ना क्षमतालाई पूर्ण रूपमा प्रस्फुटन गर्ने वातावरण सिर्जना गर्ने जिम्मा बुढानीलकण्ठ स्कुलको 52 झन्डै अब 53 वर्षमा जाँदैछ। विगत 53 वर्षमा यो सफलता बुढानीलकण्ठ स्कुललाई सधैँ मिलेको छ र त्यो जिम्मेवारी बुढानीलकण्ठ स्कुलको रहन्छ। त्यसै गरी साझेदारी कार्यक्रममा भाग लिएका विद्यालयहरूले पनि त्यो गर्नुहुन्छ। मुख्य कुरा त बुढानीलकण्ठ स्कुलको प्रकृति कस्तो भन्दा पनि बुढानीलकण्ठ स्कुलमा विपन्न वर्गबाट र पिछडिएको वर्गबाट आएर पढ्ने अवसर पाउनको लागि यो छात्रवृत्ति कार्यक्रम हो। अब यहाँ आइसकेपछि उहाँहरूलाई कसरी गुणस्तर दिने, सम्मान कसरी गर्ने भन्ने त्यो बुढानीलकण्ठ स्कुलले गर्छ। र त्यो अवसरको लागि चाहिँ नेपाल सरकारले एकदमै ठुलो अवसर दिएको छ। बुढानीलकण्ठ स्कुल जस्तोमा सम्पूर्ण शुल्क तिरेर पूर्ण आवासीय बनाएर पढ्ने अवसर राष्ट्रले दिनु भनेको यो राष्ट्रप्रति हामीले गौरव गर्नुपर्छ। र यस्तो अवसरमा यी दूरदराजमा बसेका क्षमतावान विद्यार्थीहरूले यो अवसरबाट वञ्चित नहुन्, यो सूचना प्राप्त होस् र उनीहरू नजिकको आफूलाई पाइ पर्ने केन्द्रमा आएर 27 गते परीक्षा दिएर त्यो कम्पिटिसनबाट चाहिँ छानिएर आउन् भन्नको लागि चाहिँ हामीले आम सञ्चार माध्यमहरूलाई अनुरोध गरेको हो। यो स्कलरसिपमा छानियो भने यसको फेरि यो छनौट प्रक्रियामा बुढानीलकण्ठ स्कुलले टेक्निकल सपोर्ट मात्रै गर्ने हो। यसको छनौट छुट्टै छनौट समिति छ, मन्त्रालय, बुढानीलकण्ठ स्कुल र अन्य निकायहरू यसमा चाहिँ हामी संयुक्त रूपमा काम गर्छौँ। र यसमा छनौट भएर आइसकेपछि आवश्यकता हेरेर र हामीले सोचे जस्तै विपन्न वर्गको हो भने पूर्ण रूपमा निशुल्क हो। यसमा उनीहरूले खाने, बस्ने, लाउने, पढ्ने सबै कुरो निशुल्क। तर यदि अभिभावकले त्यसरी छानिएर आइसकेको विद्यार्थीको अभिभावकले केही तिर्न सक्ने हैसियत छ भने उहाँहरूको आर्थिक स्थिति हेरेर केही स्कुलले अथवा यो कार्यक्रमले तिराउन पनि सक्छ। सकेसम्म हामी भनौँ न, दुईजना विद्यार्थी उस्तै उस्तै, यो नतिजा उस्तै उस्तै लिएर आए अथवा दुईजनाको अलिकति नतिजा यो लिखित उसमा अलिकति फरक छ भने पनि हाम्रो चाहना चाहिँ आर्थिक रूपले विपन्न र अरू विविध कारणले पछाडि परेकोलाई चाहिँ हामीले ग्राह्यता दिन्छौँ। अब दुईजना बराबरी छ भने हामी गरिबलाई चाहिँ प्रायोरिटी दिन्छौँ अथवा पिछडा वर्गलाई प्रायोरिटी दिन्छौँ, किनभने हाम्रो उद्देश्य सबैजनालाई पूर्ण पूर्ण रूपमा निःशुल्क गर्ने हाम्रो चाहना हो, फुल स्कलरसिप दिने हाम्रो चाहना हो, मन्त्रालयको चाहना भनौँ न हाम्रो भन्दा पनि। हामी बुढानीलकण्ठ स्कुलले त मन्त्रालयले छानेर पैसा तिरेर पठाएपछि पढाइदिने काम हाम्रो भयो। तर यो कार्यक्रमको उद्देश्य भनेको चाहिँ सबैभन्दा गरिब, सबैभन्दा पछाडि परेको र सबैभन्दा क्षमतावान को छ त्यसलाई ल्याएर पूर्ण निःशुल्क उसमा पढाउने हो। उहाँहरू अब संसारभरि नै छरिएका छन् अहिले उसमा। हामीले नेपालभित्रै हेऱ्यौँ भने पनि दूरदराजमै जाँदाखेरि अथवा विभिन्न जिल्लाहरूमा जाँदाखेरि त्यहाँनिर सरकारी स्कुलमा गएर पढाइराख्नु भएको प्रधानाध्यापकको भूमिकाहरू खेलिराख्नुभएका पनि प्रशस्त हामी भेट्छौँ। काठमाडौँमा एकदम लिडिङ प्राइभेट स्कुलहरूमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको पनि पाएका छौँ र विदेशतिर जाँदाखेरि एकदमै ठुला ठुला कम्पनीहरूमा, ठुला ठुला संस्थाहरूमा पनि उनीहरूले पढिराखेको, पढाइराखेको अथवा काम गरिराखेको चाहिँ पाउँछौँ। उदाहरणको लागि भर्खरै मात्रै हेर्ने कथामा बेलायतको नेपाली ताराहरू भनेर प्रस्तुत गरिएको थियो। त्यसमा एकजना गोपाल सापकोटा, डाक्टर गोपाल सापकोटा हुनुहुन्छ, जसले डन्डी युनिभर्सिटीमा गोपाल सापकोटा ल्याब भन्ने नै छ, उहाँको आफ्नै नाममा ल्याब छ र उहाँले क्यान्सरमा चाहिँ लिडिङ रिसर्च अहिले गरिराख्नु भएको छ। बिबिसीले पनि कभर गरिरहेको थियो केही वर्ष अगाडि। उहाँ पनि यही स्कलरसिप प्रोग्रामबाटै आउनुभएको हो। भनेपछि ठुल्ठुलो देनहरू दिइराख्नु भएको छ अहिले। यसैमा मैले जोड्न चाहेँ होइन, म आफै पनि यही छात्रवृत्ति कार्यक्रम छनौट भएर आएर बुढानीलकण्ठमै पढेर आज यो पोजिसनबाट भए पनि देशलाई सेवा गरिरहेको छु। यो पनि एउटा उदाहरण नै हो। र मेरो आफ्नो भाइस प्रिन्सिपल अतिराम केसी सर भन्ने हुनुहुन्छ, रुकुमबाट आउनुभएको, उहाँ पनि छात्रवृत्ति कार्यक्रममै आएर आज बुढानीलकण्ठ स्कुलमा झन्डै झन्डै 32 वर्ष सेवा गरिसक्नु भएको छ। यो प्रत्येक वर्ष बुढानीलकण्ठ स्कुलको लागि 42 जना, 42 जनामा 2 जना चाहिँ बुढानीलकण्ठ नगरपालिकाबाट, अरू 40 जना देशभरिबाट। त्यो 40 जनाको चाहिँ नेपाल सरकारले जिम्मा लिन्छ भने 2 जना बुढानीलकण्ठ नगरपालिकाको चाहिँ स्कुलले उहाँहरूको खर्च जिम्मा लिन्छ। 40 जना आउने हुन् र त्यो 40 जना छान्दाखेरि सकेसम्म यही वर्ष जिल्ला त दोहोरिँदै दोहोरिँदैन, तर यो स्कुलमा जुन जिल्लाबाट छात्रवृत्तिमा पढिरहेको छैनन् कोही भने त्यो जिल्लालाई हामीले प्रायोरिटी दिने गरेका छौँ। त्यस्तै नेपाल सरकारले तोकेका जुन यो रिजर्भेसनहरू छन् त्यो प्रपोर्सन पनि मिलाएका छौँ, ती पार्टलाई नै हेरिन्छ। त्यसपछि अनि बाँकी रहेका विद्यार्थीबाट प्रत्येक जिल्लाबाट एकजना छानेर यो साझेदारी कार्यक्रमको स्कुलहरूमा पठाइन्छ। बुढानीलकण्ठको साखलाई सधैँ उच्च राख्ने नै हो मुख्य उद्देश्य भनेको त। र बुढानीलकण्ठ स्कुल राष्ट्रिय स्कुल भएको हुँदाखेरि यसले अरू सबैको लागि नमुनाको रूपमा नै काम गर्नुपर्छ। गुणस्तर भनेको के हो त्यसको उदाहरण रहिरहनुपर्छ र यसका ग्रेजुएटहरूले राष्ट्रको विकासमा योगदान दिन सक्ने क्षमतावान ग्रेजुएटहरू उत्पादन हुने भइरहनुपर्छ। अनि नेपालको शिक्षा क्षेत्रले, विशेष गरी विद्यालय स्तरको शिक्षा क्षेत्रले केही सहायता माग्छ भने यो स्कुलले हरबखत त्यो सहायता पुर्याउनुपर्छ, यिनै कुरामा कन्ट्रिब्युट गर्नुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। मुख्य यो छात्रवृत्तिसँग जोडिँदाखेरि चाहिँ मेरो उद्देश्य भनेको चाहिँ यो छात्रवृत्ति कार्यक्रमको उद्देश्य जे छ नि, जसलाई टार्गेट गरिएको छ जुन वर्गलाई, त्यो वर्गसम्म चाहिँ पुगेर हामीले त्यस्ता विद्यार्थीहरूलाई, त्यो जेन्युइन विद्यार्थीहरूलाई ल्याएर न्याय गर्न पाएदेखि चाहिँ सबभन्दा खुसीको क्षण हुन्थ्यो जस्तो मलाई लाग्छ। राइट। हामीले दुई किसिमले सहयोग गर्छौँ बुढानीलकण्ठ स्कुलले चाहिँ। एउटा उहाँहरूलाई यो छात्रवृत्तिको लागि छनौट एउटै संयुक्त कार्यक्रममा छ। यसको सम्पूर्ण खर्च बुढानीलकण्ठ स्कुलले हेर्ने हो। त्यसकारण ती क्षमतावान विद्यार्थीहरू छान्नमा हामी सहयोग गर्छौँ। दोस्रो, उहाँहरूको सफ्टवेयर डेभलपमेन्ट, त्यहाँको जनशक्तिलाई चाहिँ सुदृढीकरण गर्न, एजुकेसन सिस्टमलाई सुधार गर्नको लागि हामीले सहयोग गर्छौँ, टेक्निकल सपोर्ट प्रोभाइड गर्छौँ। त्यसपछि नेपाल सरकारले उनीहरूलाई, यी छात्रवृत्तिमा आएका विद्यार्थीहरूलाई हस्टेलको व्यवस्था गरिदिन, अरू सुविधाहरू दिनको लागि नेपाल सरकारले सहयोग गरिरहेको छ। र यसको प्रभाव चाहिँ के भएको छ भने यिनीहरू सबै गुठीका स्कुलहरू हुन्, एकजना एउटा बाहेक। स्थिति नाजुक थियो, त्यहाँ विद्यार्थीहरू आउन चाहँदैनथे, तर यो कार्यक्रममा आइसकेपछि एकदमै सुधार भएको छ र धेरैजसोमा आज भर्ना पाउन बहुत मुस्किल बनिसकेको छ। हाम्रो जुन यो कार्यक्रम, छात्रवृत्ति कार्यक्रमको लक्ष्य जे छ, त्यो लक्ष्य हासिल गर्नको लागि सबै यो समाचार, यो सूचना पाउने सबै दाजुभाइ दिदीबहिनीलाई मैले के अनुरोध गर्छु भने, तपाईँले चिनेका, जानेका अथवा देखेका यी लक्षित वर्गलाई, यस्ता क्षमतावान विद्यार्थीहरूलाई यो कार्यक्रममा अथवा यो परीक्षामा सम्मिलित हुनको लागि सहयोग गरिदिनुहोस्। उनीहरूको उद्धार हुन्छ, राष्ट्रलाई फाइदा हुन्छ। यसमा बुढानीलकण्ठ स्कुललाई सहयोग होइन, यो त्यो वर्गको लागि सहयोग हो। त्यसैले यो सूचना पुर्याई सहयोग गरिदिनुहोस् भन्ने म सबैजनालाई अनुरोध गर्न चाहन्छु। थप जानकारीको लागि बुढानीलकण्ठ स्कुलको र नेपाल सरकारको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको वेबसाइटबाट जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यही एडु सञ्जालकोबाट पनि जानकारी प्राप्त गर्न सकिन्छ। यही नै मेरो एकदम विनम्र अनुरोध छ।